लामो समयसम्म बजारमा गिरावट आउँदा ठूलो लगानी गुमाएका लगानीकर्ता पछिल्लो समय परिसूचकहरु बढ्न थालेपछि बजार बढ्नेमा ढुक्क देखिन्छन्। बैंकको व्याजदर र अधिक विक्रीचापको चपेटामा परेका लगानीकर्ता व्याजदरमा आएको कमी र कम्पनीहरूले वितरण गर्न सक्ने आकर्षक लाभांशका कारण बजार अझै बढ्ने आकलन लगानीकर्ताले गरिरहेका छन्। तर जहिले पनि बजार बढ्नै पर्छ भन्ने मानसिकता नराखी लगानीकर्ताले आफ्नो कारोबारमा विशेष ध्यान दिनुपर्ने हुन्छ। कम्पनीले वितरण गर्ने लाभांश, प्रतिशेयर आम्दानी, मूल्य आम्दानी अनुपात, सञ्चालक समिति लगायतका विषयमा जानकारी हुनु जरुरी छ। खास गरी लगानीकर्ताले बजारमा दुई किसिमका नाफा लिन लगानी गर्ने गर्दछन्। पहिलो, कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न र दोस्रो, बजारबाट प्राप्त हुने नाफा प्राप्त गर्न। लगानीकर्ताले विशेष गरी यी दुई विषयमा ध्यान दिएर लगानी गरेमा बजारमा कति बेला प्रवेश गर्ने र बाहिर निस्कने भन्ने बिन्दुको निर्क्योल गर्न सजिलो हुन्छ। बजारमा माग र आपूर्तिका आधारमा मूल्य निर्धारण हुन्छ। त्यस्तै बजारको प्रमुख सुन्दरता भनेकै मूल्यमा उतार चढाव आउनु हो। त्यसैले लगानीकर्ताले हरेक उतार चढावमा नाफा गर्न सक्ने अवसरहरू पाउँदछन्। ती अवसरहरूबाट फाइदा लिन लगानीकर्ताले कम्पनीका विषयमा आवश्यक अध्ययन गर्नै पर्छ।